मेरो नाम मानबहादुर अधिकारी, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 ठुलीबेसी। जुन आज हामीले यहाँ पूजा गर्न लागिराखेका छौँ, उहाँको नाम हो, उहाँ देवीको नाम हो संसारी देवी। तर आज शनिबारभन्दा अरू दिन पुज्न मिल्दैन, पुज्न पर्ने शनिबारै हो। र यो किन अब शनिबार पुज्न पर्ने भयो भन्दा पहिले हाम्रो गाउँमा एकदम भीषण रोग आएछ गाउँमा र कसैको घरमा मृत्यु हुने, कसैको घरमा मृत्युको मुखमा पुग्ने त्यस्तो भएछ। र गाउँको अनि बुढापाकाहरू गण्यमान्य बुद्धिजीवी बसेर एक दिन उहाँहरूले छलफल गरेछ, ल हाम्रो यहाँ यस्तो भयो, अब यो के गर्ने कसो गर्ने भनेर भन्दा त्यतिखेर अब कुनै हस्पिटलहरू थिएन, स्वास्थ्य चौकीहरू थिएन, अनि स्वास्थ्य कर्मीहरू नपाइने। अब गाउँकै गण्यमान्य बुद्धिजीवीको मुखबाट उहाँहरूले जे जे निर्णय गर्छ त्यो निर्णय गरेपछि त्यसैलाई अब समाजले मान्नुपर्ने हुन्थ्यो। र त्यतिखेर समाजले के निर्णय गरेछ भने ल अब यो रोग निर्मूल पार्नको लागि चाहिँ अब एउटा शनिबार पूजा गर्नुपर्छ, शनिदेवीलाई हामीले मान्नुपर्छ भन्ने निर्णय गरेछ र त्यो पूजाको सुरुवात भयो। अनि त्यो पूजाको कस्तो रहेछ भने सुँगुरको पाठाले पूजा गर्नुपर्ने रहेछ है त्यो। तर सुँगुरको पाठाले पूजा गर्न पर्दा त्यतिखेर हाम्रो यहाँ दलितहरू पनि थियो, हाम्रो विभिन्न जात जातिहरू भएको हुनाले त्यो अब त्यतिखेर समाजले के गरेछ भने सबै समाजको पैसा उठाएर सुँगुरको पाठा किनेर सुँगुरको पाठा दलितसँगै पाउने हुन्थ्यो र दलितले पूजा गर्ने, त्यो सुँगुर त्यो दलितले खान्थ्यो। पछि के भएछ भने अब दलितहरूले सुँगुर पाल्न छोड्यो। सुँगुर पाल्न छोडेपछि अनि अब सुँगुरको पाठा त नपाउने भयो। नपाउने हुँदाखेरि हाम्रो समाज बुढापाकाहरूले भन्नुभयो कि अब यो सुँगुर नपाइने भयो, अब हामीले बोका बाख्री जे हाले पनि हुन्छ, अब त्यो चाहिँ अब हामीले पूजा गर्नुपर्छ भनेर हामीले त्यही त्यहाँबाट निर्णय गरेर अहिले बोका पाठी जे हालेर पनि हामीले यो शनिबार पूजा गर्छौँ। अब यो देवीको नाम चाहिँ अब संसारी देवी हो। हामीले योभन्दा अरू बार पुज्न मिल्दैन। र अर्को हाम्रो भवानी छन्, भवानी पनि यिनैको दिदी हुन्। उहाँले पनि हाम्रो जति रोगहरू लाग्छन् त्यो रोगहरू चाहिँ हामीले कतै हस्पिटल जानुभन्दा पनि उहाँलाई सम्झिएपछि, उहाँको पूजा गरेपछि रोगहरू पनि निर्मूल हुने त्यो भएको कारणले हाम्रो पुर्खादेखि नै यो त अब कति पुस्ता भइसक्यो, त्यो आजसम्म हामीले यो काम गर्दै आइरहेका छौँ र त्यो काम यथावतै रहनेछ। अब हाम्रो पछिल्लो पिँढीले पनि त्यो काम गर्नेछ र यति भन्दै म आज बिदा हुन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। हाम्रो यो ठुलीबेसी सिर्जना युवा क्लबको अध्यक्षको नाताले म हाम्रो जुन आज संसारी हाम्रो पूजा भएको छ र हाम्रो विस्तृत यो जुन सिङ्गो ठुलीबेसीमा चाहिँ हाम्रो जुन पहिल्यैदेखि पुर्खादेखि हाम्रो जुन धार्मिक स्थल, हाम्रो जुन संसारी भवानी देवी देवता हाम्रो उँभौली उँधौली पुज्दै आइरहेको छ र यसले पनि हाम्रो जुन ठुलीबेसीमा चाहिँ एकदम एकरूपता र एकदम मेजोरिटी हरेक कुराहरूमा चाहिँ यो पूजाआजाले हाम्रो हरेक कुराहरू जनाउँछ भने जस्तै हाम्रो जुन ठुलीबेसीमा चाहिँ हरेक कुराहरू जुन यो पुर्खाले पुज्दै आएको देवी देवतालाई हामीले पनि अहिले उहाँहरूको जुन पाटालाई हामी काम गरिरहेका छौँ र भोलिको दिनमा पनि हाम्रो सिर्जना युवा क्लब सिङ्गो ठुलीबेसीले यो धार्मिकलाई फलो गर्दै आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई जोगाउँदै हरेक कुराहरूलाई राम्रो गर्दै जान्छ भन्ने मलाई विश्वास छ। र जुन यो पूजाले पनि हाम्रो ठुलीबेसीलाई चाहिँ हरेक कुराहरू मेजोरिटीको रूपमा र हरेक कुराहरू जुन सुख दुःख र हरेक कुराहरूलाई समेटेर यो पूजाले पनि हाम्रो म्याच्युरिटी कोअपरेसन हरेक कुराहरू अगाडि बढ्छ। र जुन हाम्रो जुन सिङ्गो ठुलीबेसीमा जुन हरेक कुराहरूले चाहिँ यो हाम्रो जुन पूजामा मात्रै नभएर हरेक कुराहरू जुन हाम्रो पारेपानी देवी र माथि हाम्रो चण्डीथान कालिका माई हरेक कुराहरू जुन हाम्रो धार्मिक हाम्रो यो जुन ठुलीबेसीमा जुन हाम्रो महादेव थान मन्दिर हरेक कुरा छ, यसलाई हामीले जगाएर हरेक कुराहरू अगाडि बढिरहनु पर्ने हाम्रो जरुरत छ। र हाम्रो धार्मिकलाई चाहिँ हाम्रो जुन पुर्खाले हरेक कुराहरूलाई यो जुन यो हाम्रो सिङ्गो ठुलीबेसीमा चाहिँ एकदम भगवान्ले बास गरेको जस्तो लाग्छ मलाई। जुनै पनि हाम्रो टोल टोलमा नि मन्दिर भगवान्ले बास गरेको छ र हिजोको दिनमा हामीले पुर्खाले जुन जगाएर राखेको छन्, अझ पनि हामीले जुन त्यो मन्दिरहरूलाई भगवान्लाई चाहिँ हामीले जुन राम्रो गरेर अझ लाने हामीले लक्ष्य लिएको छौँ। र हरेक कुराहरूलाई चाहिँ हाम्रो जुन पछिको निकट भविष्यको भाइहरूले पनि यो कुराहरूलाई जगाएर जानेछ भन्ने म विश्वास गर्छु। र हाम्रो सिङ्गो ठुलीबेसीले हरेक कुराहरूमा यो धार्मिक संस्कार हरेक कुरा इतिहासलाई चाहिँ हामीले कहिले पनि बिर्सिँदैनौँ र हामी दैनिक रूपमा हामी मान्दै जान्छौँ र हामी गर्दै जान्छौँ। हाम्रो सिङ्गो ठुलीबेसी एकजुट एक ऊ भएर हामी चाहिँ अगाडि बढ्छौँ। हस्त, धन्यवाद।
नमस्कार, अभिवादन सबैलाई। आज मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 ठुलीबेसी स्थित यो डिलमुनि बगरमा परापूर्वकालदेखि चल्दै आएको हाम्रो शनिश्चरी देवी हामी मर्स्याङ्दी 6 ठुलीबेसीको तिनवटा टोलका संयुक्त रूपमा हामी पूजा गर्ने तयारीमा छौँ र पूजा चलिरहेको छ र मासु काट्ने काम भइरहेको छ। यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 ठुलीबेसी भन्ने ठाउँ परापूर्वकालदेखि नै मानिसहरूले घरजम बनाएर बसेको यो सभ्यताले घेरिएको ठाउँ हो र यहाँ विभिन्न परापूर्वकालदेखि पाल्पा, ओखलढुङ्गा, गोर्खा, कास्कीबाट चाहिँ मानिस हाम्रा पुर्खाहरू आउनु भएर यहाँ चाहिँ नि विभिन्न जात जातिहरूको मानिसहरूको बसोबास छ र यस क्रममा यो ठुलीबेसीको शिरमा रक्तकाली माई छन् भने उत्तरमा थामादेवी छन् र पूर्वमा पारेपानी देवी छन् र गाउँको बिचमा चण्डी माई, शीतला देवी र जटेश्वर महादेव विराजमान छन्। त्यसै गरी दक्षिणतिर भवानी देवी र आज हामी शनिश्चरी देवीको पूजा गर्न लागिरहेका छौँ र गाउँमा पर्ने सुख दुःख साथै विभिन्न रोग व्याधहरू हरणको गर्नको लागि मानिसहरूले सुख पाउँदाका बखत ईश्वर छैन भन्ने जुन कल्पना गर्छन् र जब मानिसलाई दुःख पर्छन् हे नारायण भन्ने मानिसको स्थिति हुन्छ र मानिसले भगवान्लाई पुकार्छन्। त्यसै हुनाले हामी गाउँमा सधैँभरि सुख शैल आराम रहोस् र रोग व्याध हरण होस् भन्ने हेतुका साथ आज हाम्रो कोअपरेसन भएर यो पूजापाठ गरेका छौँ र याद रहोस्, यहाँहरूको गाउँ समाजमा पनि चलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। नमस्ते।